Welcome back to the channel once again गाइजहरूलाई। यस्तो टाइप्सको नि कुरा। अहिले चाहिँ हामी आएको छौँ किराँत धर्मावलम्बीको पवित्र धार्मिक स्थल माङ्सेबुङ इलाममा। यो चाहिँ रहेको छ हाम्रो माङ्सेबुङको केन्द्रीय माङहिम, किराँतहरूको केन्द्रीय माङहिम। माङहिममा आएर चाहिँ भिडियो बनाइरहेको छु। आजको वेदरको अपडेट दिनुपर्दा बबाल छ, हल्का पानी पर्ला जस्तो टाइपको भइरहेछ मौसम। अनि यहाँ देख्न सक्नुहुन्छ, यो चाहिँ कहिलेकाहीँ यहाँनिर सालमा सालिन्दार गेमहरू खेलाइन्छ यहाँनिर चाहिँ। अनि यहाँ त्यही हो, सायद खाजाघरहरूको व्यवस्था पनि छ यहाँनिर। यसो चाडपर्व प्रोग्राम सोग्रामहरू हुँदाखेरि है। अनि आज चाहिँ म र मेरो दिदी, यो सेकेन्ड टाइम हो दिदीभाइको माङ्सेबुङमा आएको, सँगै आएको चाहिँ, त्यो पनि स्कुटीमा। स्कुटी हाम्रो पर नै पार्किङमा छ। अनि यहाँ दिदीले के गर्दै हुनुहुन्छ त मलाई थाहा छैन, पुरा कपालको लट्टा झगड्दै हुनुहुन्छ। अनि अहिले कति भयो समय? ठ्याक्कै अहिलेको समय भन्नुपर्दाखेरि, ओए मलाई घडी हेर्नु नआएको हो कि समय भन्नु नआएको, 10 बज्न 9:45 भइरहेको रहेछ। 9:45। हामी अघि आइपुग्दाखेरि लगभग 8:30, 8:30 भएको थियो नि।
ट्याक्कै मैले मनमा सोचेको थिएँ होइन, 8:30मा पुगिन्छ होला भनेर, कस्तो ट्याक्कै मिल्यो मेरो।
ट्याक्कै मिल्यो। बिहान 6 बजी हिँडेर, घरबाट 6 बजी हिँडेर 8:30मा आइपुगेको भनेपछि त छिटै आएको रहेछ नि हामी। 6, 7, 7, 8, 2-2.5 घन्टामा माङ्सेबुङ आइँदो रहेछ त।
त्यही त अस्तिभन्दा छिटै हो बा अब।
यो कुरा चाहिँ आजै मात्र थाहा भयो, तर अलिकति कति कहीँ कहीँ स्पिड पनि भयो होइन। मिलाएर आउँदाखेरि कुल मिलाएर 3 घन्टामा भनौँ न, राखिदिउँ 3 घन्टा समय राखेपछि हामी माङ्सेबुङ चाहिँ 3 घन्टामा आइन्छ भन्ने कुरो अब चाहिँ माइन्डसेट भयो हाम्रो। केचनाबाट चाहिँ अब त्यो तपाईँहरूको ठाउँमा डिस्टेन्समा भर पर्छ, हाम्रोबाट चाहिँ 3 घन्टामा आइने रहेछ। अनि ठ्याक्क अहिले चाहिँ हाम्रो सेवा सकिएर यहाँ सेवा हुन्छ, यहाँ दैनिक सेवा हुन्छ। सेवा सकेर अहिले सबैजना बाहिर निस्किसक्यौँ, कतिपय लागिसक्नुभयो। सेवामा बसेको चाहिँ भिडियो बनाउनु पाइएन होइन, तर पनि ठिकै छ। एकदम पिसफुल फिल भइरहेको छ आज धेरै पछाडि आएर। सायद मेरो त वर्ष नै भइरहेछ, वर्षमा एकचोटि आइरहेको छु यार म त अहिले हिजो आज।
लक्की मान्छे।
मौका परिरहेछ जे होस्, घरि कसैलाई ल्याउँदा घरि कसैलाई ल्याउँदाखेरि मौका परिरहेछ। अनि के पो भन्नु, ए खास आज आइतबारको दिन गुरु दर्शन हुन्छ भनेर चाहिँ घरबाट निस्केर आएको दिदीभाइ, तर गुरु चाहिँ काठमाडौँतिर लाग्नु भएको रहेछ।
गुरु गुरुआमा हुनुहुँदैन रहेछ, तर सेवा गर्न पाइयो, त्यसैमा खुसी भइयो।
हो,
त्यसरी भन्न कति गुरु भए हुनुहुन्न रहेछ।
गुरु भन्नु पर्दैन डिटेलली, तैँले क्लिप बिगार्दिछौ मेरो। यहाँ मिलाएर भन्दै थिएँ, यहाँ मिलाएर भन्दै थिएँ।
अलिक छिटो भन्न।
गुरु चाहिँ काठमाडौँतिर जानुभएको रहेछ। अनि गुरुआमा चाहिँ खेतीपातीको लागि पाँचथर के भन्ने ठाउँमा जानुभयो अरे। अघि हाम्रो स्थानीय सेवा सभाबाट जानकारी भएअनुसार त्यहाँनिर चाहिँ
पास कर्म भन्नुभयो।
खेतीपातीको लागि जानुभएको रहेछ गुरु गुरुआमा। गुरुआमा चाहिँ। अनि गुरुआमालाई पनि भेट्ने सल्लाह त दिँदै हुनुहुन्थ्यो होइन। अलिकति समय पाबन्दीले गर्दाखेरि हामी भेट्न सकिएन होइन त। ल आएर अब यो दिदीलाई एकदम इन्टरभ्यूमा बोल्नु धेरै मन लाग्यो अरे, सो कारणले गर्दाखेरि अब उहाँलाई सर्टकटमा के भन्नुहुन्छ अरे मान्छे, उहाँ चाहिँ कस्तो भनेखेरि जस्तै आफ्नो काममा ढिला सुस्तीमा त्यसमा चाहिँ छँदैछ होइन, तर बोलीमा चाहिँ फेरि सर्टकट उहाँ फेरि एकछिन अडिन चाहनुहुन्न, उहाँ त्यस्तो किसिमको पनि हुनुहुन्छ। अब
काम पनि फेरि फेरि मेरो छिटो छ नि फेरि।
छिटै हो, सबैले सकिसक्दाखेरि छिटै हो त्यतिको। उहाँको हिसाबमा त्यसलाई छिटै मानिदिनु पर्ने हुन्छ हामीले। अनि यस्तै छ। मैले धेरैचोटि यहाँनिर आएको चाहिँ भिडियो बनाएको भएर चाहिँ आज आएको चाहिँ भिडियो बनाइनँ, अब गएको मात्रै हुन्छ यहाँदेखि भिडियो। आज हामी कहाँबाट जाने? अब उयोबाट जाने, सुखानीबाट जाने।
मैले भन्नु खोजेको तँलाई क्यामेरा एकछिन अफ गर्न क्यामेरा।
यसले फेरि अहिले क्यामेरा अफ गरेर पो भन्दैछ त नि, एकछिन पक त्यसो भने अरे कि एकछिन पक। एउटा भ्लगर थियो, सो गाइज के सो गाइज भन्ने हाम्रो मन्जुले हेरिरहेको थियो। सो जतिखेर त्यसरी भिडियो। सो के भन्न चाहनुहुन्छ तपाईँ?
के पनि भन्न चाहन्न। उयसले पो भन्थ्यो त के
सो
आँडीबाडीले भन्थ्यो क्या त्यसको।
सो उयसको अरे हो के अरे, रोङमाङ किचनको सेफ अरे हौ त्यो मन्जुले हेर्ने। सो अब चाहिँ हामी यहाँबाट फर्किन्छौँ होइन, सुखानीको बाटो हुँदै फर्किन्छौँ जस्तो लाग्दैछ। कि जाने त पथरी
टाइम छ र नि
बोल्ने, यहाँ आउन भिडियोमा बोल्ने के भन्ने होला? नाम के हो? गयो।
जाउँ न अनि एकछिन, जाउँ न अनि एकछिन फोन गरेर आउँदैछु भाइ र म भन्छ।
हाम्रो स्कुटीले वेट गरिरहेछ हामीलाई। अब चाहिँ हामी ब्याक भएको है। अनि on the spot plan change भयो, स्क्रिप्टभन्दा बाहिरको प्लानिङ भयो। हाम्रो स्क्रिप्टमा चाहिँ माङ्सेबुङ आउने, गुरु दर्शन गर्ने, घर फर्किने थियो होइन। स्क्रिप्ट चेन्ज भएर अब यता फेरि कहाँ जाने अरे, पथरी पो जाने अरे। दिदीको साथी दिदीकोमा, हाम्रो सभ्यता दिदीकोमा जाने भन्दैछ,
फोन त लागेको छैन।
फोन लागेन, फेरि on the spot planning change. अब प्लानिङ चेन्ज भएको भएको हुन्छ, अनि कच्याकुचुक अन्तिममा मिलाएर के हुन्छ त्यही हुन्छ। ओइ भिडियोमा रेकर्ड भयो त नि यो कुराहरू।
के हो त
उहाँ जानु त, ऊ यहाँ
त्यो खुल्ला हुन्छ?
खुल्लै हुनुपर्ने,
कहाँ यहाँदेखि कहाँ जानु? हतालेर जानु
ऊ यो बाटो छ तल।
त्यहाँ पुगिन्जेलसम्म त उता उतैतिर जस्तो लाग्दैछ।
ल ल ल ल, अब स्क्रिप्टले के के भन्छ भन्छ, अब त्यतै हुन्छ आजको भिडियोमा। निस्किने बेलामा एउटा भिडियो बनाउनु मन लाग्यो त
बनाउन
दिदी भेनाको घरबाट, पछि नबिर्सिनु पऱ्यो नि होइन यो बाटोहरू
बनाउँदै बनाउँदै
बनाउँदै बनाउँदै बाटोहरू बाटोहरू बाटो दिदी भेनाको घर। ल भेना अब जाँदैछौँ, अब लास्टमा अब केही भन्दिनँ त,
शुभयात्रा राम्रोसँग
के भन्नु ल, शुभयात्रा।
हाम्रो त लास्टमा मात्र हुन्छ।
मेरो भाइको च्यानल चाहिँ, हाम्रो सालाकेटाको च्यानल चाहिँ सबैले सब्सक्राइब गरिदिनु होला।
अच्छा
एकदम लाइक कमेन्ट सपोर्ट एकदम फुल गरिदिनु होला।
हो, गर्नुपर्ने हुन्छ त्यो बिरामी भएको सानो
फेरि फेरि पनि आउँदै गर, मन्जुलाई पनि लिएर आऊ। अब बाटो देख्यो साँच्ची पो भनेको त, मन्जुलाई चाहिँ जस्तै पनि लिएर आऊ।
मन्जुलाई चाहिँ यहाँ यस्तो
साली
कहिलेकाहीँ साली लिएर आउनु,
यता खुसी अरे छाली।
भेट्नु दिँदैन साली।
ल ल राति रमाइलो भयो नि, आज रमाइलो भएको थियो। एकैचोटि अब जाने बेलामा मात्रै हाम्रो चाहिँ यस्तै हुन्छ, फेरि भिडियो मुडमा डिपेन्ड पर्छ।
नि राति नै गर्नु पर्थ्यो नि दुईजनाकै गर्नु
गर्नु पर्थ्यो होइन।
अनि ठिक छ।
पर्छ नि।
अलिकति कस्तो कस्तो भइरहेको थियो क्या टाउको दुखेर। ठिकै छ,
ल त ल
अरू केही छ त भेना?
हिँड्नुभयो।
ल, यस्तै हो
लु यस्तै हो, लु यस्तै हो है।
यस्तै हो।
अब यो
मलाई त खासै खासै बोल्नु आउँदैन कि, त्यही भएर भ्लगर नभएको।
बिचमा मात्रै आउँछ होला। कन्टेन्ट चाहिँ सोच्छ अनि भन्छ के भन्नु भन्नु भन्छ।
भरिसक्यो। यो बाटो चाहिँ नबिर्स्यौँ भने क्या।
कहिले आइज?
यहाँदेखि यस्तो यहाँ किर्तिपुर अस्थायी प्रहरी, त्यो प्रहरी बस्ने ठाउँै हो त्यहाँनिर।
यता बन्नु आँटेको छ कि,
ए
अहिले चाहिँ यता किर्तिपुरमै बसेको, भवन बन्छ अरे खैले।
ए ए
यता हाम्रो घर पछाडि जग्गा दिएको छ कि, त्यहाँ ठक्क भवन बनेपछि चाहिँ प्रहरी चौकी यतै हुन्छ। लगभग लगभग आउँछ, चम्किन्छ न त।
हाम्रो त्यस्तो छ कुरो होइन। ल दिदी बहिनी अब हामी लाग्छौँ ल,
ल हुन्छ, ल बाई बाई।
ल ल, बाई बाई।
बाई बाई भनिदिउँ अब।
ल
यति नै होला कुराकानी, धेरै गऱ्यो भने फेरि अहिले यहीँनिर कतिखेर घर पुग्नु होला, फेरि 5:30 त भइसक्यो त। अब दिदी के गर्ने?
टाइममा पुगेन भने फेरि मन्जु रिसले चुर हुन्छ भने फेरि मार्छ फेरि।
मैले चाहिँ 8 बजी पुग्ने टार्गेट बनाएर चाहिँ उठाउनु चाहिँ उठाएको तँलाई होइन।
होइन पुग्छ 5:30, 6:30, 7:30।
ढिलो भयो भने चाहिँ यो चाहिँ तेरो गल्ती हुन्छ ल,
ल
पुगिन्छ।
अहिले भनिदिइरहेको।
9 बजे पुग्यो भने पनि भइहाल्छ नि, स्कुल जाने टाइममा त जाने होला नि त।
9 बजी भइसक्यो, छिटो पुगेको आमा। ल अब लाग्छौँ हामी। पनि wow nice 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 है नाइस। हाम्रो यात्रामा चाहिँ जहिले पनि पानीले यसरी साथ दिइरहेको छ।
साँच्ची के होला नि, दुईचोटि भइसकेछ, दुईचोटि नै फेरि लागु लागु, दुईचोटि नै घर फर्किँदा पानी परेको।
बिजोग बनाइहाल्यो नि अनि त्यस्तै ल झन् ठुलो पऱ्यो त साँच्चै। भाइले भनेको सही रहेछ, त्यो भाइले भनेको जाँदाखेरि जितिन्थ्यो होला सायद। ओके, हामी चाहिँ रातभरि खानेकुरा खाँदा खाँदा दिनभरि भनौँ होइन दिदी, आज पचाउनलाई हल्का नि बिहान सुबह सुबह घर निस्केको,
पानी परिदिएर
पानी पर्दिरह, बहिनीलाई लेट भइदिरह अरे, हाम्रो कान्छी बहिनीलाई लेट भइदिएर अब मार्छ होला। दमक अलिकति मात्र क्रस भएको थियो
अस्ति नै पनि यही दमकमै नि पानी परेको,
अस्ति त। कहाँ हौ यहाँ मासतिर नि,
त्यही त दमकै छेउ भनौँ न अब।
बाउन्डाङ्गीमा हो अस्ति त।
दमकै छेउ।
तर मलाई चाहिँ मनपर्छ है वेदर,
बितामरमा फेरि घाम चरक्क।
पानी परेको weather. Wow nice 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 nice. भिज्दै जानु त मजा हुन्थ्यो रेनकोट भएको भए। Nice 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 nice. Royal royal Jhapa. Nice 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 nice. A cinematic shot हानिदिनु पऱ्यो।
Guys, bye bye guys.
I hear you talking at work to the boys in the gym, talking at the bar till I walk in. Baby, why won't you talk to me? Can't get your tongue when we're talking about what I need. Yeah.
3, 6, 7वटा पो बनाएको छु त यार मैले त। ओ my God, मेरा सारा मन्नत पुरा कर दो यार।